अर्को विषय, के तपाईँ सवारी साधन चलाउँदा एम्बुलेन्सलाई साइड दिनुहुन्छ? काठमाडौँमा दिनहुँ देख्न पाइन्छ जाममा परेका एम्बुलेन्सहरू, अन्य सहरहरूमा पनि त्यत्तिकै देख्न पाइन्छ। केही छिन मात्र ढिला भएका कारण कति बिरामी र गम्भीर घाइतेहरूले एम्बुलेन्समै ज्यान गुमाउनु परेको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
यो दृश्य थापाथली चोकको हो, जहाँ एम्बुलेन्सहरू जाममा परेका छन्। यस्ता घटना दिनहुँ देख्न पाइन्छ राजधानीका सडकहरूमा। आकस्मिक अवस्थाका बिरामीहरूलाई बोक्ने सवारी साधन हो एम्बुलेन्स। निकै संवेदनशील अवस्थाका बिरामी बोकेको एम्बुलेन्स थोरै पनि समय तलमाथि हुँदा बिरामीको ज्यानै जान सक्ने खतरा उत्तिकै हुन्छ। तर काठमाडौँमा त सिकिस्त बिरामी बोकेका एम्बुलेन्सहरू पनि घन्टौं जाममा छटपटिनुको विकल्प छैन। साइरन बजाउँदै हावाको गतिमा कुद्नुपर्ने एम्बुलेन्स सवारी जाममा पर्दा कति बिरामीले एम्बुलेन्सभित्रै ज्यान गुमाइसकेका छन्। काठमाडौँमा ठूलो संख्यामा रहेका सवारी साधन र तिनै सवारीका चालकहरू संवेदनाहीन हुँदा बिरामीको जीवन मरणको दोसाँधमा हिँड्ने एम्बुलेन्सहरू जाममा फस्ने गरेका छन्। खास गरी सरकारले एम्बुलेन्सहरूलाई क, ख, ग गरी तीन श्रेणीमा राखेको छ। क श्रेणीका एम्बुलेन्सहरू सुविधा सम्पन्न हुन्छन्, तर नेपालमा त्यस्ता एम्बुलेन्सहरू थोरै मात्र छन्। सुविधा सम्पन्न एम्बुलेन्सहरू ढिला गरी अस्पताल पुगे पनि बिरामी बचाउन सफल हुन्छन्। ती एम्बुलेन्सहरूमा पर्याप्त औषधिका साथै डाक्टर र नर्सहरूले उपचार गर्ने व्यवस्था हुन्छ। नेपालमा भने ग श्रेणीका एम्बुलेन्सहरू बढी छन्, जसमा अक्सिजन मात्रै हुन्छ। साधारण भ्यानलाई एम्बुलेन्स बनाउने अनि ती एम्बुलेन्सहरू पनि जाममा परेपछि बिरामीको मृत्यु हुन्छ।
यो मात्र होइन, विशेष गरेर यससँग सम्बन्धित अन्य कुराहरू पनि छन्। नेपालको सबैभन्दा पुरानो वीर अस्पतालकै आकस्मिक कक्षको बारेमा पनि कुराकानी गर्न चाहन्छु। जब बिरामीहरू एम्बुलेन्सबाट इमर्जेन्सीमा पुग्छन् के हुन्छ, हेरौँ यो रिपोर्ट।
नेपालकै प्रमुख अस्पताल मध्येको वीर अस्पतालको आकस्मिक कक्ष नै मापदण्ड अनुसार नभएको पाइएको छ। अस्पतालको आकस्मिक कक्षमा गम्भीर बिरामी छुट्याउन प्रणाली र आकस्मिक मेडिसिन अध्ययन गरेका दक्ष चिकित्सक हुनुपर्ने, 6 फिटको दूरीमा शय्याहरू राखिनुपर्ने, एक शय्यामा एक मात्रै बिरामी राख्नुपर्ने लगायतका मापदण्ड अस्पतालले कायम गर्न सकेको छैन। साथै वार्डका बिरामी समेत आकस्मिक सेवाकै शय्यामा राख्दा आपतकालीन अवस्थाका बिरामीहरू उपचारबाट वञ्चित हुने गरेका छन्। आकस्मिक कक्ष व्यवस्थित गर्न नसक्दा उपचारको लागि वीर अस्पतालमा आउने बिरामीहरू महँगो शुल्क तिरेर अन्यत्र जान बाध्य बनेका छन्।
यस विषयमा कुराकानी गर्नको निमित्त हामीसँग हुनुहुन्छ वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेत। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर साहब, बाटोमै मानिस मर्ने भने डाक्टर साहब सुनिरहनु भएको छ?
सुनेको छु।
एक त बाटोमै मानिस मर्ने अवस्था छ, त्यसमाथि इमर्जेन्सीको अवस्था, जुन आकस्मिक कक्षहरूको अवस्था यस्तो छ, आजको शताब्दीमा के भइरहेको छ डाक्टर साहब?
अब तपाईँले यहाँ कुरा उठाइए जस्तै वीर अस्पतालको आकस्मिक कक्ष भिड चाहिँ पक्कै छ।
हजुर
अब यो हुनमा हाम्रो वास्तवमा मैले अहिले विभिन्न ठाउँमा यही कुरा भनेको छु, वीर अस्पतालमा हाम्रो सबैभन्दा ठुलो समस्या नै भौतिक पूर्वाधार हो। हाम्रो यो वीर अस्पतालको जुन हाताभित्र अहिले आकस्मिक कक्ष भएको बिल्डिङ छ त्यो झन्डै 38 वर्ष पुरानो हो।
हजुर हजुर
त्यसपछि केही बिल्डिङ पछाडिका त भत्किए हाम्रो भूकम्पको बेला।
हजुर
हामीले यो गत 38 वर्षमा नयाँ कुनै पनि बिल्डिङ वीर अस्पतालको हाताभित्र बनाउन सकेका छैनौँ।
हजुर
यसले गर्दा के भने हाम्रो भौतिक पूर्वाधार अत्यन्त न्यून भयो अहिलेको पपुलेसनको हिसाबमा। त्यसले गर्दाखेरि जस्तै हाम्रो इमर्जेन्सीमा अहिले 20वटा बेड रनिङ अवस्थामा छ।
हजुर।
अब हाम्रै अवस्था अस्पतालको अवस्थामा हेर्ने हो भने झन्डै 40वटा बेड चाहिने हो हामीलाई त्यहाँ, तर हामीले त्यसलाई बढाउनै सकेका छैनौँ र हामीले त्यसलाई अब नबढाइकन कति छिटो सुविधा दिन सक्छौँ भनेर त्यो हिसाबले मात्र अहिले काम गरिरहेका छौँ।
अब त्यसो भए डाक्टर साहब, यो ल्याइदिने काम कसको त डाक्टर साहब?
अब
यो थप सुविधा बढाउने अथवा समयअनुसार चलाउने, त्यसलाई अपग्रेड गर्ने, बेडहरू थप्ने, यो काम चाहिँ कसको होला डाक्टर साहब?
होइन, यो हाम्रै काम हो र हामीले गरिरहेका छौँ। जस्तै अहिले
अनि डाक्टर साहबले अहिले त्यसो भनिरहँदाखेरि, यो गर्न सकिरहेका छैनौँ हामीले भनिरहँदाखेरि आफूले सही गरे नगरेको महसुस भएन?
होइन, त्यही त आजको दिनसम्म कम्प्लिट भएको छैन। जस्तै अब ट्रमा सेन्टर पनि अलिकति भिड त्यता सर्दैछ। वीर अस्पतालको अगाडिपट्टि अब तपाईँले हेरिराख्नु भएको छ होला, त्यहाँको बिल्डिङ भत्किँदैछ। त्यो बिल्डिङमा हाम्रो नयाँ बिल्डिङ यही वर्षबाट बन्न सुरु हुँदैछ होइन।
त्यही त डाक्टर साहब, वीर अस्पताल कुनै
अब दुवाकोटमा अर्को बन्ने प्रोसेसमा त तर यो जुन समयमा बिचमा बनेन त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा समस्या छ कि यहाँ।
होइन, समाधान गर्न सकिने सम्भावना छैन कि, हाम्रो कार्यशैली ठिक छैन कि, हामी ठिक छैनौँ कि, अर्को मान्छे आउनुपर्ने हो कि? किनभने हामी त सामान्य मान्छे के बुझ्छौँ भने कोही मान्छे त्यहाँको प्रमुख छ भने त्यो जिम्मेवारी उसको हो, उसले त्यो जिम्मेवारी पुरा गर्न सक्दैन भने अर्को मान्छेलाई हस्तान्तरण गर्न सक्छ नि सर। यहाँ त जबरजस्ती त छैन, तर तपाईँ आफै कम्प्लेन गरिरहनु भएको छ यो भइरहेको छैन, समयअनुसार चल्न सकिरहेको छैन भनेर, यो त भएन
होइन। त्यो यसैको लागि त हामी सबै कार्ययोजना लिएर, अब मैले त भर्खरै जिम्मेवारी सुरु गरेको हो, मैले आफ्नो कार्ययोजना लिएर यसलाई एक्सपान्ड गर्नको लागि खटिरहेको छु। तर कसो भने अब यो भौतिक पूर्वाधार बनाउने आजको दिनमा सम्भव नभएर तुरुन्तै आजै त हुँदैन नि, यो बनाउने प्रोसेस चलिरहेको छ। र यसलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ बिरामीलाई जति सक्दो इमर्जेन्सीबाट छिटो भित्र ट्रान्सफर गर्ने र बिरामी इमर्जेन्सीमा भएका बेडहरू चाहिँ सकेसम्म आउने बिरामीको लागि खाली होस् भन्ने हिसाबले काम गरिरहेका छौँ। त्यो अनुसार काम गर्दाखेरि हाम्रो युजल्ली तपाईँले भने जस्तो पिक आवरमा बेलुकाको 6-7 बजेको टाइममा मात्रै यो एउटा बेडमा कहिलेकाहीँ दुईटा तिनवटा हुने अवस्था आउँछ, नभएको होइन।
हजुर डाक्टर साहब।
तर मर्निङ र आफ्टरनुन टाइममा चाहिँ हाम्रो त्यस्तो तपाईँले भने जस्तो अवस्था छैन।
ठिक छ डाक्टर साहब, धेरै धेरै धन्यवाद। समय अभावले थप प्रश्नहरू मैले राख्न सकिनँ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, श्रम विभाग सम्बन्धी विशेष रिपोर्ट थियो, काठमाडौँ महानगरपालिकाका काम कारबाहीका बारेमा विशेष रिपोर्ट थियो, समय अभावले त्यसलाई प्रस्तुत गर्न सकिएन। अर्को श्रृङ्खलामा हामी त्यसलाई प्रस्तुत गर्नेछौँ र आजका लागि भने हामीले कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। आजको दिन सन् 2016 को 2016 को अन्तिम दिन हो र यसपछि हामी भोलिबाट नयाँ वर्षमा प्रवेश गर्नेछौँ। हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अभिव्यक्त गर्न चाहन्छौँ। तपाईँको चासा गुनासा र प्रश्नहरू उप काम गर्नेछौँ र फेरि अब मङ्गलबार बेलुका 8:45 बजे न्युज 24 टेलिभिजनमा लाइभ तपाईँका समस्या र तिनका समाधान र फलोअप लिएर उपस्थित हुने बाचा गर्दै सम्पूर्ण युनिटका साथमा दशौंलाई जोडेर नमस्ते, रवि लामिछानेको।